दिन क्रिकेटको लागि त्यसपछि रेडी नै छ र मसिन देख्न सक्नुहुन्छ त्यहाँ आएर रेडी छ सबै, तर विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दा हुन सकेन। मसला ल्याएको मेसिन पनि देखाउने, मसला पम्प पनि सबै रेडी नै छ। मेसिनहरू मैदानमा जति पनि छन् हिजो पश्चिम बिल्डिङमा सिक्स ब्लकतिरको आजको ताजा अवस्था भनेको तपाईँहरू भन्नु ताजा न्युज सोमबारको दिन आज हामीले तपाईँसँग देख्न सकिरहेका छौँ र सोमबारको दिनको ताजा न्युज भनेको यो छ। न्यु प्यासेज ढलान भएको छ दुईवटा ब्लकको, त्यसपछि रेलिङ राख्ने काम सुरु भएको छ। तपाईँको ढलान ढलान भइहाल्यो भने यो ढलान तपाईँको सिक्स ब्लकमा, यो दुईवटा ब्लकमा ढलान भएको छ र सिक्स ब्लकमा लगभग आज पनि आकाश हामी एकचोटि आकाश देखाउँछौँ दर्शकहरू, देख्न सक्नुहुन्छ। आज सोमबारको दिन आकाशको अवस्था यस्तो छ, जताततै रेलिङमा चाहिँ देख्न सक्नुहुन्छ काम भएको छ। त्यहाँ पनि किन काम सकिएको छ, खर्नामा सकिएको छ। बाँसमा निकाल्नलाई दुई चारजना मान्छेहरू
यसरी उफ्र राखेर यता लाग्छ। त्यो एउटा के छ है
त्यो स्टिलको फ्रेम हो यो
है यस बलियो तपाईँहरूको फेरि मेन्टेनेन्सको ठेक्का पनि होला, 5 वर्षको ठेक्का छ, त्यही भएको हुनाले त्यसमा अब शङ्का उपशङ्का गर्नु भएन होइन।
5 वर्षको छ।
युट्युबमा आउने भयो साथीहरू हाम्रो।
हाम्रो यसपालि खता बन्दसन्द गर्ने काम यो असारको 25 गतेसम्म उहाँले काम सिद्ध्याइसक्नुपर्ने र उहाँहरूको लास्ट वर्क भनेको यो महिना नै हो है। त्यसमा 2-4 दिन अगाडि नै छ है टाइम पिरियड।
अब यो कामको प्रोग्रेस हेर्दा त यो 25 गतेसम्म सकिएला जस्तो देखिँदैन मन्त्रीज्यू।
यसो हेर्दाखेरि नसक्ला जस्तो देखिन्छ, तर जसरी भए पनि सकाउनु पर्यो। नसक्ला भए देखिन्छ यसो हेर्दाखेरि, धेरै दिन बाँकी छैन। आज लगभग 9 गते भइसक्यो होइन, 9 गते भइसक्यो।
हजुर।
त्यस कारणले अब जम्मा बाँकी अब खै त्यो हेर्दाखेरि 21 30 दिनको महिना भयो भने 21 दिनको बाँकी छ होइन। तर 21 दिनमा सरस्वती हेर्दाखेरि ठेकदार साहबले तर सक्छ होला, 24 घन्टा काम गर्यो भने, 2 सिफ्ट 3 सिफ्ट काम गर्यो भने सक्नुपर्ने। उहाँको यो टाइम थपेको केही दिन टाइम थपेको हुनाले सक्नुपर्छ भनेर यो एउटा नेपाल सरकारको पहिलो क्याबिनेट भएको हुनाले समयमै सिद्ध्याउनुपर्छ भन्ने हाम्रो टार्गेट हो। अब त्यो सफलता प्राप्त हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
यो एउटा
चक्का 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 हुन्छ हजुर।
चक पारेर पुरै अन्तर्राष्ट्रिय गेम हुन्छ है तपाईँको पाला।
मेरो पालोमा ऊ फ्लाइट लाइट त्यहाँ हुँदैन फेरि, अब झुटो कुरा मलाई बोल्न आउँदैन होइन।
यहाँ चाहिँ हुन्छ नि, यहाँ त फ्लड लाइट हुन्छ।
यहाँ त फ्लाइट लाइट त बजेटै छुट्याएको सबै थोक नभयो भने चाहिँ कडा कारवाही हुन्छ ठेकदारलाई।
जस्तै तपाईँ युवा तथा खेलकुद मन्त्री पनि र अहिले देशमा युवाहरूको पलायन पनि उत्तिकै छ, खास गरेर खेलाडीहरूको पनि पलायन भइरहेको बेला फुटबलका पनि थुप्रै चाहिँ खेलाडीहरू विदेश पलायन भइसकेका छन्। त्यस्तै ताल परे क्रिकेटको त अलिअलि ठिक छ भविष्य, तर त्यही अवस्था रहिरहे चाहिँ क्रिकेटका पनि पलायन हुन सक्लान्।
के देख्नुहुन्छ युवाहरूलाई, खास गरेर देशमै खेलकुदलाई प्रोत्साहन गर्नको लागि के वातावरण बनाउनु भएको छ तपाईँले?
अब खेलाडीलाई खेल देशमै रोक्न, सम्भावना देखाउन, खेल्ने वातावरण बनाउन सरकारको के छ योजना, तपाईँको के छ योजना?
फुटबल होस्, भलिबल होस्, क्रिकेट होस्।
होइन, मैले खेलाडी रोक्नको लागि आफ्नै देशमा केही गरोस्, राष्ट्र अन्तर्राष्ट्रिय खेलाडी हो भनेर मैले 3टा योजनाहरू अगाडि बढाएको छु। सबभन्दा पहिले खेलाडीको छोराछोरीहरूलाई यही देशमा राम्रो शिक्षा र दीक्षा पाओस् भनेर छात्रवृत्ति कोही एप्लिकेसन हाल्छ भने छात्रवृत्तिको व्यवस्था गरेको छु, बजेटमा पनि गरेको छु र प्याप्सन एन्ड प्याप्सनका साथीहरूले पुरै कमिटमेन्ट गरेर हामीसँग सम्झौता भएको छ होइन। त्यसकारण एउटा त्यो गरेको छ। दोस्रो, राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले दोस्रो कार्यक्रम के गरेको छौँ, अब केही दिनभित्रमा हामी राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले जुन पहिले चलन थियो कि राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई रोजगारी दिने चलन थियो, त्यो रोजगारीको सृजनाका लागि हामीसँग लगभग 500-600 दरबन्दी खाली भएको छ होइन, त्यसको विज्ञापन हुँदैछ होइन। ओएम सर्वेमा लास्टमा गएको छ। हामीले ट्रेनरको रूपमा, कोचको रूपमा आफ्नो जिन्दगी बिताइसकेपछि 10 वर्ष ऊ फुटबल खेल्यो, 15 वर्ष ऊ फुटबल खेल्यो, ट्रेनिङको लागि पनि पठाउने र जागिर पनि दिने दोस्रो कुरा हामी अगाडि बढाएको छौँ। तेस्रो कुरा उहाँहरूको बिमाको लागि र जागिर भइसकेपछि उपदान पनि भेट्छ, हाम्रो नेपालको सरकार तर्फबाट उपदान पनि भेट्छ। अर्को कुरा उनीहरूको बिमाको लागि हामी व्यापक रूपमा अगाडि बढाएको छौँ। र तेस्रो कुरा तपाईँले के गर्छौँ, अहिले हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत खेलकुदमा राखिसकेको छ। अब लास्टमा पुगेका छौँ हामीले हाम्रो खेलकुद उत्तरदायित्वमा। त्यसमा के छ, विभिन्न सङ्घ संस्थाहरूमा, संस्थानहरूमा, जस्तै म नै आफू भलिबल खेल्दाखेरि कुनै संस्थाबाट 2 वर्ष जागिर खेलेर खेलेको हुनाले होइन, त्यस्तो खेलाडीहरूलाई होइन, त्यस
कुनै समय भलिबल खेलाडी हुनुहुन्थ्यो है तपाईँ,
उहाँ त खेलाडी हो नि, पूर्व खेलाडी।
कारणले हामीले जस्तै कृषि विकास बैङ्क हो, विद्युत प्राविधिक भयो, आइएल निगम हो, त्यस्ता खेलाडी रोजगारी दिनुपर्छ। र राष्ट्रिय टिमहरू अस्ति मात्रै सङ्घहरूको गेम हुँदाखेरि, संस्थानहरूको गेम हुँदाखेरि उहाँहरू प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यहाँका जिएमहरू, त्यहाँका कार्यकारिणी प्रमुखहरू यो कुरा अगाडि बढाउने म कोसिस गरिरहेको छु।
तलब स्केल अलिक कम भयो कि उहाँहरूले जुन किसिमको मिहिनेत गर्नुहुन्छ त्यो किसिमको खानापिनाको लागि पनि पुग्दैन भन्छन् के खेलाडीहरूले। त्यो चाहिँ अलिकति त्यसमा सरकारले केही गर्न सक्छ कि?
पक्कै पनि जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई हामीले सेलेरी दिनुपर्ने हो, त्यो अनुसारको उहाँको संस्थाले, सङ्घहरूले तलब दिने हो। नेपाल सरकार डाइट पनि अहिले पनि मिसन 2026मा हामीले 26 अहिले एसियन गेमको लागि हामी क्याम्पमा राखेका छौँ, बिहान राखिरहेको छौँ।
डाइटमै पनि पुग्दैन, त्यो त सरकारले पनि एउटा मापदण्ड बनाइदिनु पर्यो।
त्यसमा पनि 500 रुपियाँ हामी रोज दिइरहेको छौँ, खानाको लागि दिइरहेको छौँ त्यो होइन।
500 रुपियाँले पुग्छ त खेलाडीलाई मानिदियो?
त्यस कारणले हामी नहोइन, मैले केही नहुनु भन्दा भयो कि भनिसकेँ नि, नहुँदा केही पनि नपाएको बेलामा लगातार हामीले भएको हामी कोसिस गरिरहेको छौँ।
केही नहुन भन्दा मामा नै नहुन भन्दा कानोमा भए पनि चाहियो,
500 रुपियाँ हामीले लगभग 100 जनाको खेलाडीहरूलाई रेगुलर, त्यो तलब बाहेकै, फेरि तलबहरू बाहेक जसले तलब खाइराखेको छ त्यसको एक्स्ट्रा भत्ता हामी उनीहरूलाई क्याम्पमा बसे बापत, बसे त होइन, उनीहरू क्याम्पमा रहे बापत, प्र्याक्टिस गरे बापत, बिहान 2 घन्टा 3 घन्टा अथवा 200 गरे बापत उहाँहरूलाई हामीले
एक्स्ट्रा भत्ता भनौँ न।
जस चारवटा अन्डाको दाम आउँछ।
आउँछ, त्यही नै भन्नु पऱ्यो छोटकरीमा।
अलि अब मन्त्रीज्यू अब ठिक छ, उतापट्टि के अरे पनि
ल ल ल,
अब हामी यता स्वागतको कार्यक्रममा पनि जाउँ होइन।
यहाँको
यति बेला हामीले देखिरहेका छौँ दर्शकवृन्द, माननीय मन्त्री तेजुलाल चौधरी
अनि के छ हौ, अनि के छ यो
दर्शकवृन्द, यति बेला हामी
आउनुभएको छ र टियु
सुने मैले एउटा कुरा त्यो अर्को
देखिरहेका छौँ
क्रिकेट
ठेकदार त त्यो
माननीय मन्त्री।
मैदानमा उहाँलाई स्वागत गरिएको छ।
फ्लाइट ल्यान्डर कहाँ हराएको छ अरे?
अनुगमनको क्रममा उहाँ आउनुभएको छ यहाँ टियु क्रिकेट मैदानमा।
हामी यो प्यारापिटपट्टिको निर्माण गर्दा हो होइन।
होइन भने त्यो त तपाईँहरू थाहा होला, रिपोर्ट नै सुन्नु
यस्तो हो, उहाँहरूको सिभिल काम चाहिँ सकिएको अवस्था छ। अनि उहाँहरूको बाहिरबाट आउनुपर्ने मान्छेले भिजिट गरेर पनि गएको देखा हामीले देखा हो।
सामान ल्याउनलाई
र उहाँको सामान चाहिँ 3 महिना आउन लाग्छ अरे होइन, बाहिरबाट युरोपबाट। त्यो भएर आउने क्रम जारी छ, इन्डियाबाट युरोपबाट हो, यो आउने काम जारी छ भन्ने कुरा सुने हो अहिले।
युरोपबाट, ए इन्डियाबाट आउँदैन? ए जसो यो इन्डियन सामान होइन, हाम्रो टेन्डर हुँदाखेरि युरोपैबाट देशबाट आउने भएको हुनाले त्यो टाइम लाग्ने भयो।
अब इन्डियन होइन, युरोपियन हो।
अनि तपाईँहरूको काम कहिले सक्ने? तपाईँहरूको अब धेरै दिन त समय छैन तपाईँहरूको।
अब हाम्रो चाहिँ यस्तो छ मन्त्रीज्यू, हाम्रो यस्तो सुरुदेखिकै हजुरलाई पनि धेरै कुरा थाहा छ। हामीले यो फर्मा ठोकेर हामीले पूर्वपट्टिको एउटा ब्लक आज प्लानिङ भएन ढलान गर्ने भनेर राखेको होइन। अब हामीले चाहिँ यो बेस राखेर पनि हेऱ्यौँ, धेरै खेप हेऱ्यौँ, तर बेस पनि दबेको अवस्था हजुर अहिले भर्खर आइसकेको छ बाटो, भर्खर हिजो पनि बेस हालेको हो।
त्यहाँनिर
त्यो भएर गाडी आउन नसकेर अहिलेसम्म हामी ढलान सकेको छैन। अब यो पश्चिमपट्टिको ब्लक चाहिँ अब हाम्रो मोटामोटी एउटा मुनिको ब्लकमा एउटा ए ब्लकको एउटा पार्ट बाँकी हो, माथिल्लो पार्ट पनि हाम्रो धमाधम भइरहेछ। तर एउटै कुरा चाहिँ अब यहाँ पानी नै 24 घन्टा पानी परिरहेको हुनाले काम अलिकति रोकिया हो।
बाटोको काम धेरै गाह्रो मन्त्रीज्यू, माटोको काम होइन, माटो फिलिङ
बाटोको
हजुर, एउटा कुरा त्यो भयो।
गर्नुपर्ने हुन्छ।
दोस्रो कुरो चाहिँ यहाँ यो माटो चाहिँ यो पहिलो फेज हामीले बनाएको हो, यो पहिलो फेज पहिला बनाएको हामीले बनाएको हो। त्यो भए हुनाले अहिले चाहिँ के हो भने यो कालो माटो छ, यो चाहिँ दब्ने माटो छ क्या हजुर। अन्त कालो माटो भयो भने त्यो चाहिँ एउटा लेयरसम्म गएर स्ट्यान्ड दिन्छ, यो चाहिँ खुट्टा हालेपछि भाँसिया भाँसी जान्छ क्या हजुर। त्यो भएर गाडी गुड्न समस्या भयो। अब यो सकेसम्म अब हाम्रो यो सहरी विकास हाम्रो यो के अफिसले चाहिँ ग्राभलहरू गरेर पनि काम गर्ने भन्ने हिजो मात्रै कुरा भएको छ होइन। त्यो भए हुनाले अब यसलाई चाहिँ ग्राभल साह्रो गरेर अब सको चाँडो सिद्ध्याउँछ हामी त
ड्राइभरी गरे पनि अगाडि आउँदैन कि
चाँडो होइन, चाँडो तपाईँको जुन लास छ नि त्यो चाँडो होइन, चाँडो होइन असारमा जुन छ नि तपाईँले अब पानी पऱ्यो भने यो के तिरपाल राखेर मिल्दैन।
होइन। असारमा सकिन्छ, होइन होइन सकिन्छ सकिन्छ होइन होइन हामीले सबै रेनकोट ल्याइसकेका छौँ, सबै कामदारले रेनकोट ल्याएर हामीले सबै काम गर्ने तयारी गरेका छौँ। काम हुन्छ, काम भइरहेकै हो। पानी पऱ्यो हामी काम रोकेको छैन नि, मिडिया साथीहरूलाई सबै थाहा छ होइन, हजुरलाई पनि थाहा छ, सबै हाम्रो धेरै न्युजमा आउँछ।
काम त रोका राम्रो रोक्नु भएको छैन। खोइ त उनीहरू अहिले पानी अलिअलि परे पनि अलिकति यसो रेनकोट हालिदिनु पर्थ्यो नि त होइन, दिएको छ।
हजुर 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 हो होइन रेनकोट सबैलाई दिएको छ हजुर, दिएको छ अलिअलि हजुर।
आवत जावत गर्ने बाटो चाहिँ भएन मान्यज्यू।
बाटो चाहिँ अलिकति गाह्रो भयो, त्यो गर्दैछौँ।
अब सडक विभागले भन्नु पऱ्यो कि तपाईँले गर्नुपर्छ, त्यस्तो के छ?
त्यो होइन होइन त्यो हामीले नै गरे हो, हामीले हाम्रो जिम्मामा हो बाटो पनि। तर यो चाहिँ कस्तो भन्दा अलिकति सुरुमा हामीले चाहिँ कम्प्याक्सन गरेर हामीले एक लेयर चाहिँ हामीले बेस पनि हालेको हो, त्यो सबै दब्यो कि हजुर। फेरि अब सेकेन्ड फेज गर्नेवाला छौँ, होइन गर्छौँ।
अलिकति बाक्लो ग्राभल हालेर भए पनि गर्नुहोस् कि, बाक्लो ग्राभल हालेर पनि त्यो अलिक चाँडो गर्नु पऱ्यो कि।
यो कुरा भइरहेछ, यो कुरा भइरहेको मन्त्री त्यो
एउटा फर्स्ट क्याबिनेटको बैठकबाट जान्छ।
टेक्निकल टिमसँग पनि कुरा
ल ल टेक्निकल भन्नुहोस् त।
हाम्रो हाम्रो यो कम्पनीको चाहिँ
कति पर्सेन्ट काम भयो के
म प्रोजेक्ट म्यानेजर,
के हजुरको परिचयबाट चाहिँ जाउँ न अलिकति,
भयो ल ल बताउनुहोस् त।
म सुरेन्द्र कर्ण। यो हाम्रो बिकेओआई केसीडिसी र भन्न बिजीको जेबीको तर्फबाट प्रोजेक्ट म्यानेजर, यो प्यारापेट कन्स्ट्रक्सनको।
प्रोजेक्ट म्यानेजर अनि टाइम किन थप्नु भएको त? प्रोजेक्ट म्यानेजर त एकदम रात दिनको ठेक्का छ त।
होइन, अब के हुन्छ भने यो फास्ट ट्र्याक टाइपको प्रोजेक्ट भयो कि
मान्छे अलिक नजिक,
अँ अँ अँ
सर। फास्ट ट्र्याक टाइपको प्रोजेक्टमा कोस्टहरूको कुराहरू पनि हेरिदिनु पर्ने क्या सरहरूले, जुन एनालाइसिस गर्छ नि पहिला बिडिङको प्रोसेसमा, त्यो प्रोसेसमा अलिकति कमजोरी हामीले देखिरहेको छौँ कि।
अँ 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 अँ
अब 2 महिनामा सकिने प्रोजेक्ट त एक्चुअली हामीले कमिटमेन्ट त गरे हौँ, नसकेको भने हिसाबले भन्नु मिल्दैन।
अँ अँ
तर के भने सिक्वेन्स अफ वर्कले गर्दा के हुन्छ, यो माटोको कन्डिसन सबभन्दा पहिला त माटोकै कन्डिसनले हामी यो ढिलो भइरहेको छौँ कि।
अँ
बारम्बार भन्नु एकचोटि पिसिसी गऱ्यौँ, फेरि त्यो पिसिसी पानीले गर्दा दबिरहेको छ कि, किनभने त्यो सोइलको कन्डिसनै त्यस्तै छ।
दबिरहेछ। अनि त्यो पानीले दबिरहेको छ भने त्यो फेरि कमजोर त नहोला नि फेरि त।
हजुर, पटक पटक हामीले त्यो पिसिसी थपेर काम गरिरहेको छौँ कि।
अँ
त्यही भएर छिटोभन्दा छिटो यो डन्डीको काम सकेर, किनभने एक अर्कोमा बाइन्ड हुन्छ नि त कोलुमहरू, त्यसपछि कुनै प्रभाव पर्दैन कि।
अँ त्यो कहिलेसम्म सिधाउनुहुन्छ अब यो?
अब असार मसानसम्म हाम्रो फुल टार्गेट हो, जसरी पनि सघाउने।
अँ होइन, हाम्रो 25 गतेसम्म तपाईँको पैसा पेमेन्ट गर्नुपर्ने टार्गेट छ। चेक काट्ने त 25 गतेसम्म छ, फेरि अर्को फेजको पनि पैसा आइसकेको छ।
अब हेरौँ सर, अब यो पानी भन्न पानीले इफेक्ट भन्न कम भयो भने हामी त्यति चाँडै सकिन्छ कि सर।
अनि हामीसँग खतै क्लोज भइसकेपछि तपाईँले पैसा फेरि तपाईँ झगडा गर्नुहुन्छ, पैसै दिएन पैसै दिएन भनेर।
यस्तो यस्तो मन्त्रीज्यू, म यो जेबीको म सञ्चालक किराँतेश्वरको चाहिँ म सञ्चालक म हो।
हजुरको परिचय पनि भनिदिनुहोस्, अलिक नजिक आइदिनु।
म सनक सिंह राई, म चाहिँ किराँतेश्वर कन्स्ट्रक्सन कम्पनीको सञ्चालक हो। यो जेबीको चाहिँ म पनि सञ्चालक हो।
अँ
अब यस्तो मन्त्रीज्यू, 25 गते पैसा हामीले ठ्याक्कै पाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो यसमा चाहिँ माग पनि हो, हजुरलाई यो जानकारी पनि हो। किन भन्दा हामीसँग अहिले अलरेडी हामीसँग 8000 कुर्सी आइसक्यो, राख्नलाई हाम्रो सबै हामीले चाहिँ पास भइसकेको छ।
अँ अँ
अब यो हेर्नुहोस्, हामीले चाहिँ हाल्ने भनेको अब दोस्रो रेलिङ हो।
अँ
रेलिङ हिजो हामीले त्यहाँ हेर्नु होला, हामीले स्याम्पल गरिसकेका छौँ।
स्याम्पल गरेको छ त्यहाँ।
त्यसमा पनि उहाँ तपाईँको अलिक समस्या छ, हामीले चाँडो डिसिजन दियो भनेका छौँ।
अँ
तेस्रो कुरो हामीसँग इक्विपमेन्ट यहाँ छ, मेन पावर छ र हामीसँग सामान रेडी भइसकेपछि पैसा नदिने भन्ने कुरा हुन्न नि हजुर। किन होइन यस्तो हो, खाता क्लोज हामीले 25 गते निकासा गर्नु पऱ्यो।
होइन, मैले त्यो होइन भने हाम्रो खाता क्लोज हुन्छ नि।
किन गर्नु पऱ्यो भन्दा हामीसँग उहाँहरूले 5% हामीले पिबिजी पैसा लिनुभएको छ एउटा कुरा।
अँ
दोस्रो कुरा हामी 18% बिलो हो, त्यो बाबत पैसा उहाँले छुट्टै हामीसँग चाहिँ उहाँले चाहिँ ग्यारेन्टी दिनुभएको छ। तेस्रो कुरो हाम्रो 5% रिटर्नसम्म छुट्टै छ। यो प्रोजेक्ट 40 करोडको भने 4 पञ्चा 20 करोड, हाम्रो 2 करोड हाम्रो बस्छ भने हाम्रो 8 करोड चाहन्छ हाम्रो यहाँ पैसा बस्छ एउटा पार्ट। दोस्रो पार्ट हामी सबै इक्विपमेन्ट मेन पावर हाम्रो यस्तो होनहार हाम्रो चाहिँ कम्पनीको हाम्रो पिएम राखिसकेपछि काम नहुने भन्ने कुरा भएन।
अँ
त्यो भएर मन्त्रीज्यूले चाहिँ अब जसरी हुन्छ सहर विकास मन्त्रालयको हाम्रो सरहरूलाई भनेर यो क्लोज गर्नु पऱ्यो। कसरी हुन्छ यो असारमा क्लोज गर्नु पऱ्यो, हामी काम गर्ने हामी प्रतिबद्धता जनाउँछौँ।
हाम्रो प्याराफिटको चाहिँ ड्युरेबिलिटी कस्तो छ, के छ, काम कतिको सहज चुस्त तरिकाले भएको छ?
काम हामी गर्छौँ।
होइन, ड्युरेबिलिटीमा त कुनै प्रब्लमै छैन, किनभने स्ट्रक्चर इन्जिनियरले आफ्नो तरिकाले राम्रो डिजाइन गर्नुभएको छ। हामीले त्यसमा कुनै क्वेसन उठाउनु पर्ने छैन, कसैले उठाउनु पर्ने छैन।
त्यति मात्रै होइन, यसो म बोलेँ यो विषयमा, यसो यो विषयमा चाहिँ उहाँहरूले स्ट्रक्चर डिजाइन पहिला दिनुभएको थियो। हाम्रो जब यसपालि चाहिँ मनसुन हजुरलाई पनि थाहा छ धेरै भयो र समयमा पनि धेरै हजुरको चाहिँ हिउँदमा पनि पऱ्यो। त्यसपछि हाम्रो माथिल्लो ब्रिजको चाहिँ काम किन ढिलो भयो भन्दाखेरि चाहिँ पहिलाको डिजाइनभन्दा अब 2 मिटर 3 मिटरसम्म गएर गएको छ क्या हजुरको। कुनै ठाउँमा 2 मिटर गयो, कुनै ठाउँमा 3 मिटर डेथ गयो क्या, 1.5 मिटर 3 मिटरसम्म हाम्रो गएको छ, नम्बर 1।
1 मिटर, 1 मिटर, 1.5 मिटर
नम्बर 2 हाम्रो इँटा सोलिङ थियो, इँटा सोलिङ कम्प्याक्सन पुरै हामीले त्यहाँ के त भेरिएसन गरेर हामीले चाहिँ पुरै ग्राभल प्याकिङ गऱ्यौँ। त्यो भएर यो विषयमा त हजुर स्ट्यान्डको विषयमा त यसमा त कुनै जिम्मै छैन।
होइन, हाम्रो त 10,000को क्यापेसिटी मानिलिउँ 15,000 थपियो भने पनि त्यो थेक्न त सक्छ।
सबभन्दा प्रब्लम माननीयज्यू पानीले नै हो।
होइन 10 होइन, यो यहाँ मान्छे तपाईँको
पानीको कारणले गर्दाखेरि कामलाई अघि बढाउनु धेरै डिस्टर्ब भइरहेको हो।
ठ्याक्कै कुर्सी नै राख्ने भने त 20,000 कुर्सी अहिले आँट्छ यो नम्सले राख्ने भने, तर उहाँहरूले आधी माथिल्लो दुईवटा त्यो दुईवटा स्टेप चाहिँ उहाँले माथिल्लो बनाउनको लागि
250 300
खाली
खाली छोड्ने भन्ने मात्रै हो।
सेकेन्ड स्टेजको लागि खाली छोड्ने
नत्र भए अहिले 15,000 कुर्सी चाहिँ हाम्रो उहाँले डिजाइन गरेको, उहाँ र मैले बसेर यहाँ 15,000को डिमान्ड हामीले आँट्ने भएकोलाई 15,000 हामीले मागेका पनि थियौँ। हामीसँग 15,000 हालौँ त भन्दाखेरि हामीले लेखेर पनि पठायौँ। पठाउँदाखेरि उहाँले के भन्नु, होइन तपाईँको बिओकीमा जे छ त्यो गर्नुहोस्, यो सेकेन्ड फेजपछि पुरा हुन्छ भनेर हामीले त्यो रोकेको छ।
एउटा कुरो यस्तो छ माननीयज्यू,
फ्लड लाइटवालाहरू चाहिँ अलिकति गुनासोमा हुनुहुन्छ कि के हुनुहुन्छ, उहाँहरू हुनुहुन्न भन्ने कुरा आयो।
होइन, त्यस्तो छैन, किनभने उहाँहरूको सिभिल वर्क सबै कम्प्लिट भइसकेको छ। अब उहाँहरूको त्यही सामान अर्डर भइसकेको छ सबै।
खालि सेटअप गर्ने बाँकी छ।
त्यो सामान बाहिरबाट आउने सामानले रोकिया हो।
अब सामान बाहिरैबाट आउने भएकोले त्यो अलिकति हामीले नदेखिया मात्रै हो।
ए
सिभिल वर्क उहाँहरूको सबै कम्प्लिट छ।
फ्लड लाइटको पनि निगरानी त तपाईँले गर्नुहुन्छ होला,
होइन होइन, हामीले होइन,
होइन होइन,
उहाँको ठ्याक्कै छुट्टै हो।
उहाँहरूको छुट्टै छ।
उहाँको ठ्याक्कै छुट्टै।
अब वैशाखको 1 गते पानी परेको माननीयज्यू, हामीलाई पानीले यति दुःख दिएको छ काम गर्नलाई। हामीले 250 300 मान्छे चाहिँ रेगुलर हाम्रो हामी यहाँ परिचालन गरिरहेको छौँ होइन।
त्यो त देखिरहेको छु, काम गरेको जुन देखिरहेको छु।
अब पानीले गर्दाखेरि के हुन्छ होइन, पानी 10 मिनट पानी पऱ्यो भने काम 4 घन्टा हानी भयो।
काम त द्रुत गतिमा भयो।
लेबर मिस्त्री रुममा गइसकेपछि बाहिर निस्किनलाई रुममा जाने पनि सुरु गर्न थाल्छ, काममा निकाल्न धौ धौ कामै निकाल्न सकिँदैन, मान्दैन काममा आउनु यस्तो।
भनेको समग्रमा हामीले कहिलेदेखि चाहिँ यो उद्घाटन गर्न पाउँछ होला?
अब यो म चाहिँ के भन्छु भनेदेखि मेन यहाँनिर हामी हेर्ने हामी बिजी कन्स्ट्रक्सन हो, कार्यकारी हामी नै हो होइन। मैले चाहिँ के देखाएको छु अहिलेको अवस्था हेर्दाखेरि यो पानीको यस्तै माहौल रह्यो भने असार महिना पनि यो कम्प्लिट गर्न गाह्रो छ। माटोको काम छ हेर्नुहोस्, होइन होइन कम्प्लिट गर्न त्यति सजिलो छैन नि कन्स्ट्रक्सनको काम।
दसैँ अघि चाहिँ उद्घाटन हुँदैन
हेर्नु न, माटो मान्छे 250 300 मान्छे रेगुलर लाउँदाखेरि पनि पानी एक 10 मिनट पऱ्यो भनेर भने तपाईँको चाहिँ नि।
जे होस् तपाईँ सत्य तथ्य बोलिदिनु भयो तपाईँ यसो हेर्दाखेरि
हजुर सर,
भनेको उहाँ त प्रमुख जिम्मेवार व्यक्ति नै हुनुभयो नि, जेबी
म हो त
है।
कन्स्ट्रक्सन होइन?
तर हाम्रो त एग्रिमेन्टमा त्यो छैन हजुर, त्यो हेर्नु पर्यो।
हो त हो नि छैन सर। अब
त्यसो भए एनपिएलको सिजन 2 हामीले यसमा हेर्न पाउँछ कि पाउँदैन त्यो भन्नु?
सकिन्छ।
सकिन्छ त्यो त सकिन्छ, त्यो सकिन्छ, त्यो त सकिने हो होइन।
मङ्सिरमा हुन्छ होइन त्यो त?
तर मेनको जुन समय थियो त्यो समयमा गर्न भयो भने नेपाल सरकारको पहिलो क्याबिनेटलाई अलिकति हाम्रो उत्साह उमङ्ग अर्को प्रोग्राम गर्दाखेरि हामीलाई जोस जागर बढ्थ्यो होइन।
सर पानीले धेरै रुवायो सर,
अब तपाईँ यस्तो यङ ठेकदार सरहरू काम गरौँ गरौँ भने ठेकदार सर हुनुहुन्छ होइन।
गरे हो सर, भ्यासम्म ठोक्ने भनेर आयो हो सर, पानीले गर्ने हो सर, गर्ने
अब होइन है, अहिले पनि ठोकौँ, अहिले पनि तयारी गरौँ, अहिले पनि गरौँ, अब केही आँट्नु पर्दैन है, अहिले पनि गरौँ त्यसमा अब
होइन, हामी असारमा सक्छौँ, असारमा।
सरकारको इज्जत जोगाउने।
है।